नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आजको दिनमा हजुरको ग्रह गोचर कस्तो रहन्छन्, मकर राशिमा चन्द्रमा रहँदा हजुरको स्वास्थ्य कस्तो रहन्छ, वैवाहिक जीवन कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन कसरी आउँछ कसरी जान्छ, परिवारमा व्यवसायमा जागिरमा जोड्नेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज चैत महिनाको 13 गते कृष्ण पक्ष द्वादशी तिथि मार्च महिनाको 26 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भन्ने आज छैन। अमृतकाल 4:39बाट 6:10 सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरहरूले शुभ काम गर्दाखेरि 7:59बाट 9:30 सम्म गरेको काम शुभ राम्रो भएर जान्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 12:32बाट 2:08 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। राहुकाल पार गरेर गरेको काम सधैँ सिद्ध हुन्छ, राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ भन्दा आज मध्यम रूपमा तपाईको फल पाउने दिन देखाइरहेको छ। कार्यक्षेत्रमा परिश्रम अलिक ज्यादा हुन्छ, काम अलिकति ज्यादा हुन्छ, तर सफलता भने बिस्तारो बिस्तारो पाइन्छ। बिना बित्थाको खर्च आज बढ्नेछ, अलिकति ध्यान दिनुपर्छ। यसैले बजेटलाई ध्यान राखेर मात्रै हजुरले खर्च गर्नुपर्छ। परिवारको सहयोग पाइन्छ, तर स्वास्थ्य सम्बन्धी भने अलिकति केही तनाव हुन सक्ला। हजुरले प्रयास गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। आज हजुरको धन सम्पत्तिको मामलामा बढ्नेछ नि, हजुरले अलिकति प्रयास गर्नु। स्वास्थ्यमा पनि विशेष ध्यान दिन आज जरुरत हुन्छ। आज जागिरमा रहनेहरूको विशेष जेही कुरामा पनि आज लाभ हुनेछ। लभ लाइफमा भने आज प्यार पाइन्छ, राम्रो नयाँ नयाँ प्यार पाउन सक्ने दिन देखाइराखेको छ। आज परिवारका मान्छेसित बिना बित्थाको तनावमा नपर्नुहोला, झगडामा नजानुहोला, अलिकति ध्यान गर्नुपर्छ। आज तपाईँले बिहान कोही गाईलाई होस् कोही चरा चुरुङ्गीलाई होस् दाना अलिकति खुवाएर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। पितृक सम्पत्तिमा केही अलिकति अप्ठ्यारो भएको भने सम्पत्तिमा आज लाभ हुन्छ, भेटिन्छ पनि। त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज जे कुरा गर्दा पनि नि सन्तुलन राखेर काम गर्नुपर्छ। मानसिक अशान्ति भएको महसुस हजुरलाई हुन सक्ला, यसैले नराम्रो विचार मनमा नल्याउनु होला। कर्मक्षेत्रमा अलिकति कष्ट आउन सक्ला, तर धैर्य राख्नुपर्छ। नयाँ काम केही सुरु गर्नका लागि आज हजुरले सोच विचार गरेर मात्र गर्नुहोला। आध्यात्मिकमा हजुरको मन बढ्नेछ। परिवारमा समर्थन राम्रो पाइन्छ। कारोबारमा धन आज लाभ हुनेछ। जो व्यापार छ, जो पसल छ, त्यसको आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा पनि हजुरको आज ठिकठाकै रहन्छ। जागिरमा होस्, कोही पढाइ गर्ने विद्यार्थीलाई होस्, आज राम्रो अवसर केही पाउन सक्ने दिन देखाइराखेको छ। लभ लाइफमा भने आज कोही साथीसित, कोही हजुरको प्यारसित अलिकति कुरा काट्ने दिन हुन सक्ला र अलिकति धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। आज सन्तान सम्बन्धमा केही निर्णय आज लिनुपर्ने अवस्था हजुरलाई आउन सक्ला। तपाईले आज के उपाय गर्नु भने नि शिवलाई स्मरण गरेर सक्नुहुन्छ भने गाईको दुध अलिकति चढाइदिएर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले राम्रो विचार गर्नुपर्छ केमा भने धनको लेनदेनमा राम्रो ध्यान दिनुपर्छ नि, हानि हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ? आजका दिनमा हजुरको राम्रो दिन बन्नेछ। आर्थिकमा राम्रो लाभ हुन्छ। व्यवसायमा योजनामा सफल हुनेछ। नयाँ मान्छेसित आज हजुरको कोही सम्पर्क बन्ला, भविष्यको लागि राम्रो लाभ रहन्छ। सामाजिक क्षेत्रमा धार्मिक कार्यमा आज भाग लिनु पर्ला। पारिवारिक वातावरण आज सुख रहन्छ, स्वास्थ्य पनि राम्रो रहन्छ। तर आज हजुरको यति मन प्रसन्न भइरहन्छ नि, आफूलाई नै राम्रो लागिरहन्छ। व्यवसायमा आत्मबल बढ्नेछ हजुरको आज। स्वास्थ्यमा भने अलिकति पेटको अलिकति खेलीमेली हुन सक्ला, गडबडी हुन सक्ला, खानपिनमा ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको पदको उन्नतिको योग आज देखाइराखेको छ। लभ लाइफमा भने आज लभ लाइफबाट हजुरको विवाहमा जानु पर्ला। जागिरमा कोही नयाँ अवसर आज आउन सक्ला। परिवारमा कोही सदस्यसित आर्थिक लाभ हुन्छ हजुरको। हजुरले के उपाय गर्नु भने नि आजका दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईको केही बिग्रिएको काम छ भने राम्रो हुन्छ। तर हजुरका ग्रहले आज यस्तो बनाएको छ नि, रिस ज्यादा हुन्छ है, अलिकति कन्ट्रोल गर्नुपर्छ। रिसले गरेर बनिएको काम पनि बिग्रिन सक्ला र अलिकति ध्यान दिनुपर्छ। हजुरको आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ भन्दा आजको दिन हजुरको ठिकठाकै रहन्छ। कार्यक्षेत्रमा सफलता पाइन्छ, आर्थिक स्थिति पनि मजबुत रहन्छ, जागिरमा पद उन्नतिको योग बनाइरहेको छ। तर बोलीमा नम्रता राखेर बस्नुपर्छ। आज सम्बन्ध मजबुत हुन्छ, बिना बित्थाको खर्च आज हजुरको हुनेछ, त्यसमा कन्ट्रोल गर्नुपर्छ। पारिवारिक सहयोग पाइन्छ, साहित्यमा पनि अलिकति ध्यान राखेर हिँड्नुपर्छ। आज हजुरले कोही व्यापारमा राम्रो लाभ पाउने योग देखाइराखेको छ। हजुरको स्वास्थ्य आज कस्तो रहन्छ भने नि हजुरलाई राम्रो भएको अनुभव हुन सक्ला र आजको दिनमा जागिर गर्नेहरूको हजुरको केही राम्रो एउटा साथ पाइन्छ, राम्रो एउटा केही कुरा पाइन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज साथीको प्यार त्यति पाइँदैन र हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला र धैर्य राख्नुपर्छ। परिवारमा आत्मसम्मान बढ्नेछ आजका दिनमा। तपाईले आज के उपाय गरेर घरबाट निस्किनु भने नि हनुमानजीलाई स्मरण गरेर पूजा गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। आमाको तीर्थ यात्रा गराउनु भयो भने कहीँ भए पनि राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ भन्दा आजको दिन हजुरको शुभ रहन्छ। जागिरमा व्यवसायमा सफलताको योग आज देखाइरहेको छ। आर्थिकमा अर्को राम्रो मजबुत स्थिति बन्नेछ। परिवारको साथमा राम्रो समय बिताउने आज हजुरको समय होला। कला क्षेत्रमा, लेखक क्षेत्रमा जोड्नेहरूको आज प्रतिभा देखाउनका लागि राम्रो अवसर पाइन्छ। दाम्पत्य जीवनमा खुसी रहन्छ। समाजमा पनि आज मान सम्मान बढ्ने दिन देखाइराखेको छ। व्यवसायमा कसैलाई ज्यादा धन दिन चाहिँ बस्नु होला है, आज फस्न सकिन्छ, त्यसले नघुराउन सक्ला। साहित्यमा पनि राम्रो रहन्छ हजुरको। आज जागिरको सिलसिलामा कोही साथीसित राम्रो हजुरको सहाय पाइन्छ र हजुरको जागिरको कोही पनि समाचार आउन सक्ला जसको जागिर छैन। वैवाहिक जीवनमा सफल रहन्छ, आज राम्रो रहन्छ। आज परिवारमा कसैसित पुरस्कृत हुन सक्ने दिन देखाइराखेको छ, राम्रो हुन्छ। आज तपाईले के उपाय गरेर घरबाट निस्किनु भने नि हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः भनेर 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। अनि कहीँ धन लगाएको हुँदा पनि आज लाभ हुने दोष देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कन्या राशि। कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा शुभ हुन्छ भन्दा आज हजुरको दिन सामान्य रूपमा पार हुन्छ। कार्यक्षेत्रमा पनि अलिकति के अप्ठ्यारो पर्ला जाला, काम त पुरा हुन्छ तर अलिक अप्ठ्याराले, तर धैर्य राखेर हजुरले सफलता ल्याउनुपर्छ। खर्चमा ज्यादा हुन्छ आज, आउने बाटोमा सन्तुलन राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको विवादबाट बच्नुपर्छ। स्वास्थ्यमा अलिकति ध्यान दिन चाहिँ आजका लागि राम्रो हुन्छ। परिवारमा साथ हजुरको राम्रो समय बिताउने योग देखाइरहेको छ। व्यवसायमा कानुनी परेशानी हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। आज परिवारमा भाइको हजुरका अलिकति स्वास्थ्यमा बिग्रिन सक्ला, तपाईको ग्रहले गरेर ध्यान दिनु। आज हजुरको जीवनमा अलिकति तलमाथि रहला, पढाइमा भने राम्रो सफलता पाउन सक्ने दिन देखाइरहेको छ। प्रेम गर्नेहरूको आज विवाह बन्धनमा बाँधिनु पर्ला, घरमा कुरो हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। परिवारमा मान्छेको साथमा आज राम्रो समय बित्नेछ। आज तपाईले के गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। कोही साथीले हजुरलाई उपहार पनि केही दिन सक्ला आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 4, सेतो रङ लिनु आज राम्रो हुन्छ।
अब जाउँ तुला राशि। तुला राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ भन्दा आजको दिन हजुरको मध्यम रूपमा पार हुन्छ। आर्थिकमा लाभ हुने सम्भावना देखाएको छ, तर खर्च पनि आज ज्यादा हुन्छ, अलिकति कन्ट्रोल गर्नुपर्छ। बिना बैठाको झगडामा नपर्नु होला आज, नभए केही अप्ठ्यारो पर्न जाला। परिवारमा खुसीको माहौल रहन्छ। कोही यात्रामा जानेको योग पनि आज देखाइरहेको छ। साहित्यमा लिएर अलिकति सतर्क रहनुपर्छ, सकारात्मक दृष्टिकोण बनाइराख्नुपर्छ। आजका दिनमा राम्रो हुन्छ। व्यवसायमा आज कोही कहीँबाट पनि राम्रो ठुलो लाभ हुन सक्ला र स्वास्थ्यमा लिएर अलिकति सचेत हुनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। जागिरमा मन मुताबिक आज चल्न सकिन्छ हजुरको राम्रो। लभ लाइफमा भने आज प्यारमा अलिकति केही कुरो अलिकति काट्ने हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारमा हजुरको कम भरोसा हुनेछ आज। र आज हजुरले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। रातो रङ चढाइदिनु। विवाहितको जो विवाहित छ नि त्यसलाई आज राम्रो दिन भएर जान्छ, शुभ भएर जान्छ। यात्रामा आज यात्राको योग देखाइराखेको छ। यात्रा भयो भने हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ? आजको दिनमा व्यस्त रहने दिन भनेको छ। कर्मक्षेत्रमा पनि मेहनत ज्यादा रहन्छ, जसले गर्दा थकाइको महसुस हुन सक्ला। आज कोही नयाँ योजना बन्नेछ र कोही अनुसार सफलता आज पाइन्छ। परिवारको साथमा समय बिताउँदा राम्रो दिन बन्नेछ। मानसिक शान्ति बनिरहन्छ। साहित्यमा अलिकति ध्यान दिनुपर्ने जस्तो हुन्छ। आज नि हजुरको खर्चले यस्तो बनाएको छ, बिना बित्थाको खर्च ज्यादा हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। जसको कपडाको व्यवसाय छ नि त हजुरले सोचे भन्दा पनि आज लाभ हुनेछ। र आज कोही ठुलो बिमारी हजुरलाई अलिकति आउन सक्ला, ध्यान दिनुपर्छ। काममा मन आज लाग्न सक्दैन र केही काम गर्दा पनि आज हानि हुन सक्ला। लभ लाइफमा भने आज सन्तानको सुख पाइन्छ। लभ लाइफमा भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने आज सन्तानबाट सुख पाइन्छ। र आजको दिनमा परिवारको समाजमा आलोचना केही रहन सक्ला नि। र वृश्चिक राशिले आज के उपाय गर्नु भने नि कोही मन्दिरमा गएर एउटा वस्त्र, पहेँलो वस्त्र चढाइदिनु भने नि तपाईलाई राम्रो शुभ भएर जान्छ। आज मेडिकल क्षेत्रमा रहनेहरूको यति लाभ हुन्छ नि, तपाईले सोचे भन्दा नि लाभ ज्यादा लाभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ धनुराशि। धनुराशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भन्दा आजका दिनमा शुभ रहन्छ। आर्थिक स्थिति पनि आज लाभ हुन्छ। जीवनमा आज उन्नति हुने सङ्केत देखाइरहेको छ। रोकिएको धन कहीँ छ भने आज प्राप्त हुन सक्ला। परिवारको माहौल आनन्द रहन्छ। कोही साथीसित आज भेट हुन सक्ला। धार्मिक यात्राको सम्भावना आज देखाइरहेको छ। सन्तानको शिक्षामा लिएर चिन्ता रहन्छ। आज साहित्य हजुरको ठिकठाकै रहन्छ। व्यवसाय गर्नेहरूको आज राम्रो लाभ हुन्छ। हजुरले सोचे भन्दा नि ज्यादा लाभ हुन्छ। तर आज हजुरको स्वास्थ्यमा नि आँखामा केही अलिकति परेशानी हुन सक्ला, कष्ट हुन सक्ला। र आज कोही कम्पनीमा काम गर्ने हजुरको राम्रो, जसको जागिर छैन नि कम्पनीमा काम गर्ने राम्रो अफर पनि आउन सक्ला हजुरलाई। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बन्नेछ। हजुरले सोचे जस्तै समय पार होला, जसले गरेर हजुरले परिवारको साथमा राम्रो समय बित्नेछ। आज तपाईले के उपाय गर्नु भने नि पिपलको वृक्षका तल जल चढाएर स्मरण गरेर ढोगेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यका लागि आज अलिकति सावधानी रहनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मकर। मकर राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा अलिकति चुनौतीपूर्ण कष्ट त्यस्तो हुन सक्ला। कार्यक्षेत्रमा दबाव बढ्नेछ, जसले गरेर मानसिक तनाव हुन सक्ला। रिसबाट कन्ट्रोल गर्नुपर्छ, बोली पनि संयम राख्नुपर्छ, नभए कसैसित झगडा हुन सक्ला, कोही फँसिन हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारको साथमा हजुरले केही मतभेद, कुरा काट्ने दिन, झगडा त्यस्ता खालको हुन सक्ला। आत्मविश्वासमा पनि कमी रहन्छ। हजुरले कसैलाई पनि केही सुझाव नदिनु होला, जसले गर्दा हजुरको मन अशान्ति रहन्छ।
आज हजुरको अप्रत्याशित लाभ पाउने दिन बनेको छ। हजुरले सोचे भन्दा नि लाभ हुन्छ, तर धैर्य राख्नुपर्छ। घरमा कोही ठुलो मान्छेको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। जागिर गर्नेहरूको केही हतार नगरी आज काम गर्नुहोला है, नभए समस्या पर्न सक्ला। लभ लाइफमा आज परिवारको साथमा खुसी दिनको दिन, समय, माहौल त्यस्ता खालको बन्नेछ, खुसीको माहौल। हजुरले आज के उपाय गर्नु भने नि, कोही एउटा शिव मन्दिरमा गएर होस् या शिव मन्दिर छेउमा छैनन् भने घरको पूजा गर्ने ठाउँमा हजुरले एउटा सेतो कपडा चढाइदिएर चाहिँ, सानो जस्तै कपडा, नौतन कपडा चढाइदिएर चाहिँ घरबाट निस्किनु भयो भने नि आज यति राम्रो शुभ समाचार मिल्ने योग देखाइरहेको छ। तपाईँको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आज तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ? आजको दिन सकारात्मक रहन्छ। कार्यक्षेत्रमा उन्नतिको योग देखाइरहेको छ। उच्च अफिसरले सहयोग राम्रो दिन्छ। व्यापारमा राम्रो लाभ हुन्छ नि। कोही पुरानो मित्रले आज हजुरसित भेट हुँदा नि आनन्द लागिरहन्छ। दाम्पत्य जीवनमा हजुरको प्यार बढ्नेछ। विवाहको योग्य जो छ नि त्यसको आज विवाहका लागि राम्रो शुभ समाचार आउन सक्ला। साहित्यमा भने अलिकति ध्यान दिनुपर्छ। कारोबारमा आज नयाँ प्रोजेक्ट आज पाइन सक्ला। साहित्यका लागि अलिकति परेशानी रहन्छ। आज जागिर गर्नेहरूको भाग्यशाली दिन बनेको छ। तपाईँले जे सोच्नुहुन्छ नि त्यस्ता खालको हुन सक्ला। हजुरको राम्रो दिन बन्नेछ। लभ लाइफमा भने आज हजुरको ठिकठाक दिन पार हुन्छ र आज फ्यामिलीको साथमा आर्थिक स्थितिको सुधार हुन्छ। तपाईँले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जपेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। कहीँ फँसेका धन छन् भने पनि त्यो हजुरका हात लागि हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशि। मीन राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाएको छ भन्दा आज दिन आर्थिक मामलामा सतर्क रहनुपर्छ। बिना बित्थाको खर्चबाट बच्नुपर्छ। व्यापारमा जोड्नेहरूको आज यात्रा काहीँ गर्नु पर्ला, तर सफलता तुरुन्त पाइँदैन। परिवारमा शान्ति बनिरहन्छ, तर सन्तान शिक्षा लिएर चिन्ता अलिकति रहन्छ। अर्काको उपकारको कार्यमा आज मन बढ्नेछ हजुरलाई। आज कारोबारमा हजुरको नाम कमिने दिन बनेको छ, तर अल्छीको मनोभाव आज ज्यादा हुन्छ। स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ। आज हजुरले कसैलाई केही धन आज दिएको भए नि राम्रो लाभ हुन्छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफमा अलिकति धनको अलिकति कष्ट हुन सक्ला, त्यसले कुरा काट्ने दिन हुन सक्ला। आज तपाईको घरमा कोही पाहुना आउन सक्लान् र त्यसले गरेर व्यस्तता रहन्छ कि भन्ने योग देखाइरहेको छ। आज तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने हनुमान चालिसा पढेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। अचानक धन लाभको योग पनि हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।